क्युआर गरेर 2-4 हजार होइन, 1000-1500 रुपियाँ तँलाई एनी टाइम खाजाको लागि पठाउँछ होला नि, तर तेरो शरीरमा दम हुँदासम्म मात्रै हो, खुन हुँदासम्म मात्रै हो, बुझिस् नि? याद गरिराख, आखिरी लास्ट जीवनमा भने बिमारी भएर थला परेको बेलामा नि एक दिन सम्झिन्छस् भरते, आफ्नो बालबच्चाको श्रीमती भनेको, आफ्नो आमा भनेको नि आफ्नो आमै हुन्छ, आफ्नो श्रीमती भनेको नि आफ्नो धर्म पत्नी हुँदो रहेछ भनेर एक दिन सम्झिन्छस्। याद गरिराख, त्यो पल तँलाई नि याद भएनछ र होइन, गाली गर, मलाई गाली खुवाएर मलाई भनाएर तँलाई फाइदा मिल्छ, खा, लुट होइन, लुट। मेरो मलाई गाली गर्न मान्छेलाई, मेरो दुश्मनलाई तेरो बरोटमा राखेर तँलाई फाइदा हुन्छ भने फाइदा लुट। म त अझै पनि भनिदिन्छु, लुट होइन, लुट, तिमीलाई पनि लुट।
विश्वकर्माले के भयो जीवन दाइ, जातीय अपेक्षा कसले लाग्यो, म जातीय भेदभावको मुद्दा हालिदिन्छु। ए कामी कामी भनेर धुमचक्र छ त हौ।
मसँग रेकर्ड छ यो के अरे यो भरत बस्नेत भन्ने होइन, आफ्नो दुईटा छोराछोरी जन्माइसकेको श्रीमतीलाई होइन डिभोर्स पेपर डिभोर्स गर्छु भनेर अनि विगत 2 वर्ष अगाडिदेखि नै पर स्त्रीसँग लागेको, उठेको, बसेको अनि बारम्बार चाहिँ चौकी धाएको केसमा पनि मुद्दा अलरेडी मुद्दा दर्ता भएको एउटा नालायक पुरुष छ कि यो भरत बस्नेत भन्ने। ओके दाइ, म इन्भेस्टिगेसन अगाडि बढाउँछु। ओके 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 ओके, ल केही चाहिन्छ भने त्यसको लागि चाहिँ म छु।
मसँग पनि छ, मलाई पनि भनेको छ।
यसले नि हाम्रो तीन जातिलाई छोएर गाली गरेको छ कि, एउटा कुन जातिलाई, दमाईलाई, अर्को सार्कीलाई, अर्को कामीलाई भनेर यसले बकाइदा गाली गरेको रेकर्ड छ। यो आफै भिडियोमा आएर यसको अनुहार सहितको रेकर्ड छ के है।
यस्तो क्या अर्काले गाली गर्दा
भरत बस्नेत, भरत बस्नेत।
तिमीले मुख छाडेनौ नि अघि, किनभने तिमीले पनि उसले राँडीको छोरा भन्दा तिमीले पनि भन्न सक्थ्यौ होला, मेरो मुख हेरेको भन्यौ नि। आफ्नै दाइले मलाई राँडीकी छोरी भनेको छ, के मुख मेरो आमालाई चाहिँ गाली नगर होइन।
अब तिमीले केही नहेर, अब तिमीले हेर्नै पर्दैन।
मेरो यस्तो के भन्नु, मेरो बाउ छैनन्, आमालाई चाहिँ उसले त राँडी भनौँ भनौँ होइन, अरूले पनि कसैले पनि नभन्नु, मैले कसैलाई पनि चलाएको
भरत बस्नेत, भरत बस्नेत,
मैले अरू कसैलाई पनि चलाएको छुइनँ।
उसको फोटो चाहिन्छ, उसको डिटेल एड्रेस चाहिन्छ भने पनि इनबक्स गर्नु होला, सबै कुरा दिन्छु।
आफ्नै कोखको भनाउँदैले आमालाई राँडी भनेर भनेर मलाई चित्त दुखेको, अरूले मेरो आमाहरूलाई छुनुपर्छ जरुरत छैन। जब यहाँ मैले भिडियो दुई तिनवटा हालेको छु, मेरो आमालाई छोएको भएर मैले भिडियो हाल्दैछु। जाओ तिमीहरू कानुनमा जाओ, किनभने म पहिला कसैको गल्ती गर्दिनँ, पहिला कसैलाई मुख छाड्दिनँ म। जब तिमीहरूले मलाई कमेन्ट गर्छौ नि, त्यो कमेन्टको म भिडियो हाल्ने म बाध्य भएर हालेको, मैले आज पनि भिडियो तिनवटा हालेको छु।
म पनि विश्वकर्मा हो।